हिजो महावीर पुनले त यसको स्वागत गरिरहनु भएको छ, किनकि
उहाँले बुझ्नै हुन्न अनि
यो थाहा हुनु म ऊ मात्रै जान्ने छ।
नबुझ्ने मान्छेले स्वागत गरेर के गर्छ?
त्यही त, केही नबुझ्ने पढेको छैन।
बालेन मोडल हेरौँ कस्तो हुन्छ, त्यस्तै तर बन्नु पर्यो। चाइना जस्तो विकास बनाउँछ भने चाइना जस्तो बनाए पनि भयो, इन्डिया जस्तो विकास गर्ने भने पनि बनाए भयो। एकदम बालेनलाई फुल सपोर्ट।
तपाईँ त कस्तो चेन्ज भएछ नि सोल्टी।
बालेन शाहले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भन्दै आउनुभएको छ हजुरले।
हो त, अहिले पनि भनिरहेको छ।
दिनुपर्छ राजीनामा।
औकात देखाइछ भने त आफ्नो परिचय दिन्छ होइन, थर्ड क्लास।
त्यो यो चोटि एउटा डोजर नचलाउनु, कसैको सुन्दैन त्यो डाङ डुङ हान्दै हुन्छ। गरिबेको चमेली भन्ने त्यो युट्युबबाट तपाईँ हटाइदिनुहोस्, मा कसम हटाइदिनुहोस्, त्यो कामै छैन।
ठुल्ठुलो काम पो गर्नु पर्यो, अहिले आएर यो भत्काउने राम्रो हो।
जाँठा तैँले चाहिँ लुट्नु बसेको जाँठा तिमीहरू जाँठा लुटाएर हुटाएका हौ जाँठा हो।
बालेन भनेको बालकै हो त। बालेन भाइ, ओ प्राइम मिनिस्टर, अहिलेको लागि 5 वर्ष ठिक सुदनलाई फर्का।
सुरु गरौँ।
यो सरकारको डोजरपछि के भयो होला प्रगति भनेर हेर्न आएका थिए, मुख बन्द भएर गए।
तपाईँहरूको काम चाहिँ दिनमा एकपटक आएर भानुचोकमा बालेन शाहको राजीनामा माग्ने, राजीनामा माग्नु त ठिक थियो। तपाईँले 3 सिटे पार्टी अनि
के पार्टी अरे? अनि के पार्टी अरे?
3 सिटे पार्टीको
3 सिटे कुरा नगर्नु साथी।
सुकुम्बासीहरूलाई स्थापित गर्नु हुँदैन, उहाँहरू पनि नेपाली हुनुहुन्छ।
असली सुकुम्बासी भनेको हामी छोरी मान्छे हो।
कसरी?
हाम्रो घर खै? माइतको घर, दाजुभाइको घर, घरको घर, कोहीको घर, हाम्रो घर खै जम्मा एउटा फाटे घर हुन्छ, त्यहीमा पनि बच्चा आएर बसिन्छ। हामी सुकुम्बासी होइन, हामीलाई न्याय दिए सरकार।
Oh my God.
हामी छोरी मान्छे हो, सुकुम्बासी भनेको।
बात त सही है।
दिमाग खराब।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
अम्बिका लगायत 10 जना महिलाहरूलाई रिहा गर,
के अरेको यो?
रिहा गर, रिहा गर।
यो त मानसिक सन्तुलन गुमाएकोले भन्दा बढी भएछ।
घन्टेहरू घन्टेको पछाडि लाग्छ, त्यो तिमीहरूको घर एक दिन चल्छ।
क्या बक रहे हो मादर?
ए तिमीहरू यो नेपाल छोडेर भाग्नुपर्छ।
यो रासपाको सरकार, यो बालेनको सरकार कम्प्लिटली फेल भयो।
डाका तुइएर मर्न पर्ने जात यहाँ जन्मेर अहिले यो हालत भइरहेछ।
तपाईँ सरकारको प्रवक्ता हो, किन यसरी क्वेसन गर्नुभएको छ? Please question as a journalist.
के अरे?
जर्नलिस्टको हिसाबले क्वेसन गर्नुहोस्।
अच्छा,
त तपाईँलाई पनि हिजोको एमाले आज पनि एमाले नै भनेर भन्न त मिलेन नि त, होइन? कि मिलो?
त्यतातिर नलग्नु न।
एमाले काङ्ग्रेस त सडकमा लिलामीमा पनि किन्दैनन् मान्छे।
कसले बनायो प्रधानमन्त्री? कसले बनायो अदालत? कसले बनायो प्रशासनहरू? सरकारको जग्गा भने जनता कसको?
कुन चाहिँ त्यहाँ कुवेती भाषामा भुकिरहेछ? कति भुकेको?
राजनीतिक आन्दोलनलाई खारेज गर्ने कोही माइकलाल छ यहाँ? त्रिभुवन विश्वविद्यालयमा प्रतिस्पर्धा गर्न आए हुन्छ नि, दुनियाँमा कोही जन्मेको छैन।
सरकार विद्यालय र विश्वविद्यालयबाट दलीय सङ्गठन हटाउने भएको छ भने यसको सट्टा विद्यार्थी काउन्सिल राख्ने भएको छ।
जेलैमा हो, जेलैमा खुसियाली मनाएको। मेरो साहस रहेसम्म म यसमा मऱ्यो भने त्यो पशुपतिमा गएर त्यसको हड्डी र खरानी टिपेर लिएर आएर अनि त्यहाँ आएर लड्छु म, कहाँ छोड्छु म?
महावीर पुन एक बैगुनी सांसद हुन्।
तेरो बाउले भन्थ्यो
किताब आयो, किताब आयो, किन जनता हो भन्दै एक प्रकारको इनोसेन्ट नाटक गरेर यिनले पब्लिकलाई इमोसनल फुल बनाए।
अबे साले
यिनीहरूका हान्नु पर्ने कि कानाका जाली फुट्ने गरी।
जसरी यो सरकारले अध्यादेशहरू धमाधम ल्यायो नि, के आपत र विपद आइपर्यो हो यसरी छिटो ल्याउनलाई?
फेरि
मर्यो भनेर चिन्ता होइन कि काल पल्केला भनेर चिन्ता लागेको छ।
हर्क भनेको त महासालो यो मूलवासी मान्छे हुनै होइन क्या यो।
के रे?
मलाई कता कता यो साला पास्टरै हो क्या लाग्छ मलाई।
कमेडी
भगवतीको पावरले कानुन is come here.
बैगन।
अब नयाँ नेकपा बन्छ, नयाँ ब्रान्डको,
नयाँ ब्रान्ड अहिलेका नयाँ भन्ने साथीहरूलाई विचारमा, राजनीतिमा, व्यवहारमा हरेक ठाउँ हामीले च्यालेन्ज गर्छौँ र क्रस गर्ने गरी हामी नयाँ बनाउँछौँ।
कामै छैन अब।
तपाईँको बोलीमा नि एकदमै दोभाषे देखियो कि?
हामी त केही गर्दैनौँ, हामीले गर्न सक्ने के छ र? गर्न सक्छौँ 3000 4000 वटा पुलिस झर्छ एकैचोटि, आर्मी झर्छ एकैचोटि, ट्याङ्क झर्छ।
गरिब मारा बालेन सरकार भनेर यति बेला विरोध भइरहेको छ। काङ्ग्रेस एमाले भनिहाल्छ, जनताले होइन भनेको, जनताले भोट दिएर दुईटै ल्याएर कस्तो कुरा गर्छ तपाईँले? दुईटै अमेरिकाको मान्छेले हाले।
बात सही है।
कपाल भन्ने चिज टाउकोमा आएको मात्रै मनपर्छ, कता कता आएकोहरूमा खासै लोभिने कि म।
तपाईँलाई दाढी देखाउन आएको मान्छे म, तपाईँको साडी हेर्न होइन।
यो सरकारले अलि उत्पट्याङ गरेको छ।
राम्रो कुरालाई राम्रो भन्न नसक्ने कस्तो हुन्छ परेको मान्छे हो यो मान्छे।
सरकारको अलि उत्पट्याङपन देखिएको छ, अलि अनाडी पनि छ कि होइन, अनाडी पनि छ। बच्चा बच्चीहरू भर्खर भर्खर चाहिँ कलेजबाट उम्केका साथीहरू आउनु भएको छ।
तेरो मुखमा त महिनावारी भएको प्याटले प्याट टाल्नु पर्ने क्या तेरो मुखमा त।
विद्यार्थीलाई डर धम्की दिने हो भने फेरि हामीले कलम खुम्चाएर फेरि बन्दुक बोक्नुपर्ने बाध्यताको परिस्थितिको सिर्जना नगर्नुहोस् बालेन्द्र शाहज्यू।
यी खारेज हुन योग्य थिए, खारेज भए। यो अहिले यो सार्वजनिक क्षेत्र मिच्नेहरू यो यही हालत भोग्न योग्य थिए, भोगे। यो हुनुपर्ने थियो, यति हामी चुनाव हार्नुपर्ने थियो, हार्यौँ, ठिक भइरहेछ। किनकि हामी पनि त हामीलाई पनि त बुद्धि नआउँदो रहेछ नि त। त्यही भएर अहिले जनताले दिएको सबक एकचोटि हामीले राम्ररी हेरौँ, वाच गरौँ, सरकारलाई सपोर्ट गरौँ।
कस्तो चेन्ज भएछ।
बालेनको राजीनामा माग्ने सुकुम्बासीलाई साँडे गोरुले लखेट्दा मच्चियो सुकुम्बासीहरूको भागाभाग।
बालेन सरकारले योभन्दा बढी होइन, तपाईँको 24 घन्टामा सरकार ढाल्नुभयो भने अब हामी 12 घन्टामा तिम्रो सरकार
गाउँ हाँक्ने चाहिँ फुर्ती गर्छ बिना स्वादे गाडी।
मेरो प्रधानमन्त्री भन्दिनँ म, सायद सुकुम्बासीहरूको प्रधानमन्त्री होइन होला लाग्छ।
मा कसम देख्दैछन् के कुरा गर्नु?
भन्छ।
सहकारी ठग पनि यिनै चोर हुन्, अस्ति देश चलाउने पनि यिनै चोर हुन्।
तिम्रो माछिङ चोर हो, यस्ता नाना कुरो गर्न मिल्ने मिल्दैन।
दिनको 1 अरब 22 करोड मात्रै रहेछ अहिलेको नयाँ सरकारले ऋण लिएको लिएकै होइन, अनि केमा खर्च गर्छन्?
यो सरकारले त्यत्रो पैसा लिएर के गरिरहेछ भनेर हामीले सोधेको, सरकारले चाहिँ भन्छ अरे यो पैसा चाहिँ बाँसको पुल बनाउने भनेर लिएको छ अरे।
साथी, म 50 वर्षदेखि कुनै घरमा बसेको छु, आमा कसम त्रिशुल गाडिदिन्छु छातीमा।
के रे?
त्रिशुल गाडिदिन्छु छातीमा।
लालपुर्जा तुरुन्त चाहियो, चाहियो, मेरो ज्यान बचाउने भए लालपुर्जा चाहियो।
जहाँ बसेको छौँ हामीले त्यही ठाउँमा लालपुर्जा पाउनु पर्छ।
के रे?
जोत भोगको आधारमा।
Are you comedy me?
किन आउनु अरे?
भाषण गर्न।
के भाषण गर्नुभयो?
त्यसको लागि हामीलाई गरिब दुखीलाई कसो गरेर थाहा छैन।
हजुर? कसले गर्यो?
त्यो थाहा छ, म बोल्न सक्दिनँ, मैले भाषण गरेपछि थाहा छ।
धेरै सपोर्ट गर्ने श्रीमान पाएको छु है। राम्रो अवसर पाएर राम्रो स्क्रिप्ट भयो भने why not होइन।
यो बालेन सरकार धेरै टिक्दैन के?
भुटेर बाबुले भन्छ।
बालेन सरकारले, यो राष्ट्रपा सरकारले, यो बालेनको मन्त्रीमण्डलले आज जसरी कानुनको लट्ठी तेर्साएर डर त्रास फैलाएर शासन गर्न खोजिरहेको छ, यो धेरै लामो समयसम्म टिक्दैन।
को माछी अहिले चिरपटे चिरपटेले घाँटीको नसा तन्किने हान्छ।
अहिले हामीलाई के भनिरहेको छ, ब्ल्याङ्केटमा गएर चाहिँ यी नदी किनारामा बसोबास गर्न लगाउनेहरू, नदी किनारामा बसेका भोट ब्याङ्कहरू।
कागजपत्र भोटर भएको मान्छे पो लाग्यो यहाँ सिधै बस्यो कब्जा गरेर।
म बालेनलाई भन्न चाहन्छु, खेत खन्ने भन्नुहोस् न, युवासँग खेत खनिदिन्छ क्या, मजदुर गर्ने मजदुर गरिदिन्छ क्या।
खरानी ग्याङका लिडर भनिरहेका छन्।
अब जेसुकै लेख्नु म पढ्दै पढ्दिनँ।
जस्ता जनता त्यस्तै अर्को सम्पाद।
के रे?
जस्ता जनता त्यस्तै प्रतिनिधि। यो चाहिँ मैले लेख्दाखेरि मिल्यो।